ल। अब अध्यक्षज्यू, यहाँको अध्यक्षज्यू, अरू सबै सम्मानित व्यक्तित्वहरू,
दाइहरू होइन, हजुरहरूलाई सरी, अलिक बिचमा हिँड्नु पऱ्यो।
ल ल। अनि अर्को चाहिँ कविता लेख्दाखेरि हाम्रो नेपालीपन, नेपाली संस्कृतिका कुराहरूलाई अलिक जोड दिन चाहन्छु म चाहिँ है। जस्तो अब यो दाइजो कविता भन्यो, दाइजो दाइजो हुन्छ, दाइजो भन्ने बित्तिकै चट्टै एक प्रकारले तान्छ। अनि त्यसभित्र के के कुराहरू हाल्यो भने सुन्नेलाई पनि मजा, पढ्नेलाई पनि मजा जस्तो लाग्छ है त। यसमा चाहिँ अब हाम्रो महिला दिदीबहिनीहरूलाई समर्पित गरौँ। दाइजो कविता। मसँग दुईटा स्वस्थ आँखा छन्, मलाई एउटा भए दुनियाँको कालो सेतो हेर्न पुगिहाल्छ। तिमी एउटा आँखा लैजाऊ कतै बेच, त्यसले शिरबन्दी किन। मसँग दुईटा लगनशील हात छन्, मलाई एउटा भए जिन्दगीको कविता लेख्न पुगिहाल्छ। एउटा हात तिमी लैजाऊ कतै बेच, त्यसले रङ्गी बिरङ्गी चुराहरू किन। मसँग एक मुठी चोखो मुस्कान छ, जो मेरो ओठमा बेलायक देखिन्छ। बिक्ला कि कतै बजारमा लैजाऊ बेच, र सपनासँग मिल्दो रङको एउटा पछ्यौरा किन। मसँग एउटा फूल जस्तो खुसीको बिरुवा छ, जो मेरो छातीमा सप्रिन सकेको छैन। कुनै शौखिनले फुलदानीमा सजाउन किनिदेला कि, लैजाऊ शौखिनहरूको प्रदेशमा बेच, त्यसले रहर जस्तो गुन्यु चोलो किन। कतै नबिकेको मसँग एक गाग्रो पसिना छ, लैजाऊ त्यसले कपाल नुहाइदेऊ। बग्दा बग्दै पनि नसिद्धिएको मसँग दुई थोपा आँसु छ, लैजाऊ त्यसले गोडा धोइदेऊ। राक्षसहरूबाट मुस्किलले जोगाइराखेको मसँग अलिकति शुद्ध रगत छ, लैजाऊ अक्षतासँग मुछेर निधारमा लगाइदेऊ। सम्पत्तिको नाममा मसँग यही कविता छ, लैजाऊ पछ्यौरामा दाइजो हालिदेऊ। मसँग आशीर्वादको एउटा ताजा थुङ्गा छ, लैजाऊ शिरमा राखिदेऊ र तिम्रो तर्फबाट यति थपिदेऊ कि युद्ध सुरु भइसकेको हुनाले उसको प्यारो अङ्कल छोरीको विवाहमा पनि आउनै सकेन, गरिबीको मोर्चा छोडेर छोरीको विवाहमा पनि आउनै सकेन। यो चाहिँ एउटा यो छोरीलाई समर्पण गरेर लेखियो। अब आमा मेरो जिन्दगीमा मैले पछि हेर्दाखेरि मलाई सबैभन्दा धेरै प्रभावित पार्ने आमा, त्यसपछि मेरो दिदीबहिनीहरू, अनि त्यसपछि मेरो श्रीमतीहरू भन्नु पऱ्यो। मैले दुईचोटि बिहा गरेको है। त्यो आमा बित्नुभयो, अनि आमालाई समर्पण गरेर एउटा कविता लेख्न मन लाग्यो। कसरी लेख्ने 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 3-4 वर्ष पछि चाहिँ यो एङ्गलबाट आयो। पाठक, म पाठक, आमा मेरी पहिलो पुस्तक, मैले पढेको पहिलो पाठ आमाका झरिला आँखा, जहाँबाट हरदम वर्षने करुणा मेरो कलेजो छेउछेउमा पञ्चामृत झैँ पसे र त मेरो छातीमा नेपालको माया ढलोट भयो। लाग्छ जसको छातीमा आमाले रोपेको मुलुक माया गर्ने ढुकढुकीको बिरुवा हुर्कन सक्दैन, सायद उनै दरिद्र नागरिक हो। मैले पढेको दोस्रो पाठ लटरम्मै स्नेहिल चुम्बन फल्ने आमाका एकजोर ओठहरू, जहाँ फलेका फल खाएपछि करोड दुःखहरू त्यसै निस्तेज हुन्थे। लाग्छ आमाको चुम्बन सबैभन्दा पोसिलो आहारा हो, जसलाई अघाउने गरी आमाले चुमेको हुन्न, सायद उनै सबैभन्दा कुपोषित बालक हो। मैले पढेको तेस्रो पाठ दुधले भरिएका आमाका स्तनहरू, जसले मभित्र सिञ्चित गरे कञ्चन हिमाली जल र मधेसको जाउलो, पहाडी जडीबुटीका सुगन्ध र कन्दमूलको स्वाद, आमाको दुधले लिखित नोटेसनबाट झङ्कृत भए मेची कर्णालीका लयदार लोरी धुनहरू र त मेरो हरेक अङ्ग अङ्ग पुलकित देखिन्छन्। लाग्छ जसको नसामा आफ्नो देशको हावापानी दौडँदैन, सायद ऊ नै सबैभन्दा रोगी मानिस हो। चौथो पाठमा मैले कञ्चनजङ्घा, सगरमाथा र माछापुच्छ्रे झैँ फैलिएका आमाका हातहरू छातीमा टाँसेर पढेँ। जुन हातहरूले मलाई अँगालो हाल्दा आफूलाई सबैभन्दा सुरक्षित पाउँथे, जुन हातका औँलाहरू समातेर हिँड्दा मुलुकको महान यात्रामा हिँडे जस्तो लाग्थ्यो, आमाका भरोसायुक्त हातहरू मार्फत मभित्र प्रवेशित ऊर्जाकै धूप जलाएर मैले सबभन्दा महान पूजा गर्न सिकेँ। लाग्छ सबैभन्दा ठुलो देवीको रूपमा आफ्नो मुलुकको मानचित्रलाई छातीभित्रको मन्दिरमा जसले सजाउन सक्दैन, सायद उनै सबैभन्दा पाखण्डी सन्तान हो। मुटुमा छल्किँदै रक्तिम ममता अनि स्नेहको अन्तिम थोपा पनि यहीँ छोडेर आज चुडियो आमाको पवित्र रेशमी श्वास र यति बेला नेपालको लाम्चो आकृति जस्तै लम्पसार आमाको पार्थिव शरीरलाई महान सूत्र झैँ पढिरहेछु। बिजुली चम्के झैँ क्षणभरमा टुहुरा हुँदाको विरक्तिलो ज्ञान हासिल भयो। भद्र भलाद्मी र मलामीहरू उपस्थित यो दीक्षान्त समारोह जस्तो मातृ मृत्यु उत्सवमा दुनियाँमा बाँच्न योग्य भएको प्रमाणपत्र सेतो टोपी खौरेको शिरमा थापिरहेछु। लाग्छ मानिस टुहुरा नहुन्जेल समाज र देशलाई माया गर्न असमर्थ हुन्छ। सायद रुँदै रुँदै आमाको लासमा दागबत्ती दिने क्षणबाट नगुज्रेको मानिस हरफ हरफमा आमा र मुलुक मिसिएको एउटा महान गीत गाउन पनि असमर्थ हुन्छ, महान गीत गाउन पनि असमर्थ हुन्छ। यो चाहिँ आमाको सम्झनामा लेखेको। अब देशलाई यसरी पनि सम्बोधन गर्नु मिल्छ कि भनेर तिमी को हौ, तिमी के हौ भन्ने छ है। तिमीलाई पहिलोचोटि देखेपछि मेरा हराएका घामजुन भेटे जस्तो लाग्यो, तर तिमीले भन्यौ यी त मेरा आँखा हुन्। मेरो सपना पनि हराएको थियो, हेर्दै लाँदा त्यो पनि तिमीमा भेटे जस्तो लाग्यो, तर फेरि तिमीले भन्यौ यो त मेरो शरीर हो, मेरो आफ्नो फैलावट हो। मेरो सङ्गीत हराएको थियो, मेरो सङ्गीत हराएको थियो, अचानक एक दिन तिम्रो ढुकढुकीमा भेटे जस्तो लाग्यो, तर तिमीले प्रमाणसहित भन्यौ यो त मेरो हृदय बोलेको हो। त्यसै गरी मेरो खुसी पनि हराएको थियो, हेर्दै लाँदा त्यो पनि तिम्रो ओठमा अल्झिएको पाएँ, तर फेरि तिमीले भन्यौ यो त मेरो मुस्कान हो। अब म के भनौँ, अब म के सोचौँ, तिमी मेरा अमूल्य सम्पत्तिहरूको थुप्रो हौ कि मेरो सानो देशको सानो झुप्रो हौ? भन भन, तिमी को हौ, तिमी के हौ? यो उहिले पञ्चायतको बेलामा लेखेको एउटा है, अब कतिको सान्दर्भिक हुन्छ, अहिले कतिको मन छुन्छ थाहा छैन। सगरमाथा नङ्गै देखिन्छ भन्ने एउटा मेरो कविता सङ्ग्रह निस्केको थियो। यही कविताको शीर्षकलाई नै किताबको पनि शीर्षक बनाएर छापेको थियो, सगरमाथा नङ्गै देखिन्छ। कुनै छलकपटको चिसो योजना थाल्न हो कि या कुनै झुप्रोहरूको छातीमा सर्दी हाल्न हो, शान्तिको कुनै ओस्याइलो गीत गाउन हो कि या कुनै गुराँसको कलकलाउँदो थुङ्गा अठ्याउन हो, आफ्ना केही सुकिला भारदार हिमालहरू लस्करै राखेर सगरमाथा कुनै गोप्य वार्ता गरिरहेको देखिन्छ। पहाडै पहाडको घुइँचो घारीमा सबैभन्दा माथि उछिटिएर फक्रेको हिमालको थुङ्गा उदाङ्गै देखिन्छ। जताबाट हेरे पनि सगरमाथा नाङ्गै देखिन्छ।
प्राय कुनै आरोहण दलका पाइतालाले शिरमा टेकेको देखिन्छ। कहिले कुनै अराइएका चित्रकारले एक टुक्रा क्यानभासमा लेखेको देखिन्छ। बादलको थोथ्रो बक्खु पनि फाटिसकेको गौरवको बिचलो चुचुरो ह्वाङ्गै देखिन्छ। जताबाट हेरे पनि सगरमाथा नङ्गै देखिन्छ। बुद्धको खप्परबाट सापटी लिएर दुईटा आँखाहरू स्तूपाहरूमा टाँसेर गुम्बाहरू हेरिरहेछन्। विदेशीको भरौटे भएका सपुतहरू स्वदेशी डोकोमा विदेशी झन्डा बोकिरहेका छन्। नेपाली चुचुराको सिउँदोमाथि फरफराउन ढुक्कै विदेशी झन्डाहरू उक्लिरहेका छन्। झोक्रिएर बसेको सिङ्गो हिमालय विवश र उदाङ्गै देखिन्छ। जताबाट हेरे पनि सगरमाथा नाङ्गै देखिन्छ। जताबाट हेरे पनि सगरमाथा नाङ्गै देखिन्छ। है, काठमाडौँ साहबको खुट्टामा फुलहरू टेक्ने हिंस्रक जनावरको छालाबाट निर्मित काँटीदार कालो जुत्ता छ। काठमाडौँ साहबको हत्केलामा पुराना पाँच औँला छन् र सबैभन्दा सक्रिय चोर औँला छ। है, अर्को हार्मोनियम। हार्मोनियम सप्तकोशीको तार सप्तक, सप्तगण्डकीको मध्य सप्तक र सप्तकर्णालीको मन्द्र सप्तक, 21 स्वरहरूको यो हार्मोनियम। यो मन्द्र सप्तक तार सप्तक बुझ्नुहुन्छ कि high octave, mid octave, low octave हुन्छ हार्मोनियममा। हाम्रो ठ्याक्कै त्यो नदीहरू ठ्याक्कै त्यसरी है। सप्तकोशीको तार सप्तक, सप्तगण्डकीको मध्य सप्तक, सप्तकर्णालीको मन्द्र सप्तक, 21 स्वरहरूको यो हार्मोनियम। हार्मोनियमको कुनै पनि पर्दा खिचेर आफ्नो गीत थाल, तर हार्मोनियम नै फुटाए सरगम पनि टुट्नेछ र कुनै मिठो सङ्गीत बज्ने छैन, कुनै मिठो सङ्गीत बज्ने छैन। अनि देशको मायामा तस्बिर, उमङ्गका थरी थरी रङ्गहरू सुख दुःखको पसिनामा घोलेर मायाको मुलायम कुचीले मेरो दिमागमा उतार्यो तिम्रो तस्बिर। ढुकढुकीको मिसिलमा नत्थी भइसकेपछि दशी प्रमाण भएर बस्दो रहेछ तस्बिर। रगतका अणु अणुमा दाखिल भएपछि ज्यान गए नमेटिँदो रहेछ माया। कुनै दिन चाहियो भने मसँग माग्नु, ओ मातृभूमि, यो हुलदुङ्गाको सहरबीच तिम्रो तस्बिरको गुरु कापी मेरै शरीरको फ्रेममा सुरक्षित छ। यो चाहिँ देशको माया हो है। अनि अब काठमाडौँ र ललितपुर त थाहा छ है तिमीहरूलाई। काठमाडौँमा सिंहदरबार छ, उतापट्टि चिडियाखाना छ नि। काठमाडौँमा बसेर लेखेको दुई सहर भनेर। उता चिडियाखाना छ, सर्पहरू छन्, गोहीहरू छन्, स्याल र भालुहरू छन्, गिद्धहरू छन्। यता मन्त्रालयहरू छन्, क्याबिनेट छ, प्रधानमन्त्री, मन्त्री, अध्यक्ष र सांसदहरू छन्। बागमतीको पुलले यी दुईटै सहरलाई चुपचाप जोडिदिएको छ। अब अन्तिम एउटा छ छोटो, परेवा र चिल। यो चाहिँ म भन्दै जान्छु, तपाईँहरू पनि दोहोऱ्याउनुहोस् ल। म पहिलो लाइन भन्छु, तपाईँहरू पनि भन्नुहोस्, म दोस्रो लाइन भन्छु, तपाईँहरू भन्नुहोस्, त्यसरी पनि गरिहेरौँ न ल। परेवा र चिल। जुनसुकै देशको
जुनसुकै देशको
जतिसुकै अग्लो डाँडाबाट
जतिसुकै अग्लो डाँडाबाट
जतिसुकै सेतो परेवा उडाए पनि
जतिसुकै सेतो परेवा उडाए पनि दिउँसै खुला आकाशमा
दिउँसै खुला आकाशमा चिलले परेवाको शिकार गर्छ
चिलले परेवाको शिकार गर्छ र चिल
र चिल अमेरिकाको राष्ट्रिय पन्छी हो।
अमेरिकाको राष्ट्रिय पक्षी।
मान्छे मारेर रगतको होली खेल्नेले मान्छे मारेर रगतको होली खेल्नेले शान्तिको दूत गौतम बुद्धको नामै नलिए भो। 4 जा 36 वर्णको यो फुलबारीमा, 4 जा 36 वर्णको यो फुलबारीमा विषालु पोइजन रूपी भाषणको चर्चा नगरे भो। जन्म र जन्मभूमिको रक्षा नगर्नेले विश्वको शिर सगरमाथाको नामै नलिए भो। सधैँ अर्काको मुख ताकेर बस्ने नेताले, सधैँ अर्काको मुख ताकेर बस्ने नेताले संविधान आफै बनाउँछु भनेर धाक नलगाए भो। देशैभरि शोषक फटाहा र जालीको चर्चा भो। जाग अब नेपाली नेता जति डाँडा काटेर गए भो।
धन्यवाद उपाध्यक्षज्यू, युके च्याप्टरको उपाध्यक्षज्यू भरत पाण्डेज्यूलाई। डायना, सौन्दर्य र द्रव्यको अहङ्कारमा तिमी रक्षणको टपरी भएकी छौ। डायना, सौन्दर्य र द्रव्यको अहङ्कारमा तिमी रक्षणको टपरी भएकी छौ। सायद यही होला आज विश्वले मागेको नारी मुक्ति।
महासङ्घका अन्तर्राष्ट्रिय अध्यक्षज्यू, बेलायतका अध्यक्षज्यू र यहाँको आजको प्रमुख आकर्षण स्थापित कविवर विक्रम सुब्बाज्यू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, उहाँले हामीलाई 12-15वटा कविता सुनाउनु भयो। त्यसको बारेमा थोरै टिका टिप्पणी गर्ने चाहिँ विचार आयो। किन भन्दा उहाँलाई अलिकति केही कुरो त भन्नै पऱ्यो, त्यत्रो दुःख गर्नुभयो हाम्रो लागि भनेर। किन भन्दा कहाँदेखि आइपुग्नु भएको छ होइन, यहाँ आउने जाने भन्ने कुरो गाह्रो छ बेलायतको जाडोमा, त्यहीँमाथि जाडो एलर्जिक रहेछ यस्तो बेलामा। अनि मन छुन्छ कविताले, दाइजोले साह्रै मन छोयो, आमाले साह्रै मन छोयो होइन। अनि त्यसपछि सबभन्दा धेरै मन छोयो बागमतीको पुल, जसले सिंहदरबार र चिडियाखानालाई जोडेको छ। थोरै शब्दमा धेरै कुराहरू त्यहाँ व्यक्त छन्। बुझ्न सकेको खण्डमा सबै कुराहरू 5 लाइनभित्र उहाँले राखिदिइसक्नु भएको छ। त्यसकारण उहाँलाई यहाँ पाउनु र उहाँको कविता उहाँकै मुखबाट मैले जति त्यहाँ अनलाइनमा पढ्दाखेरिमा जस्तो जुन खालको स्वाद आउँदैन त्यो बढी स्वाद यहाँ आउँछ। स्वादिलो छ त्यहाँ पनि, तर त्यो स्वाद चाहिँ मुखबाटै सुन्दा साह्रै स्वादिलो हुन्छ, साह्रै चोटिलो हुन्छ र त्यो मौका हामीलाई दिनुभयो। र उहाँको यो जुन काव्य जगतको यो यात्रा हो, यो यात्रा अझै अगाडि बढोस्। 60 पुगेँ भन्नुभयो, 60को अब मन पुग्दैछु तपाईँ सँगसँगै जस्तो होइन, तर 60 पुग्दैमा हाम्रो केही नै अहिले भनौँ न हामी कविता लेख्न नसक्ने अथवा साहित्य सिर्जना गर्न नसक्ने हुँदैनौँ। झन् हाम्रो चाहिँ के हुन्छ भन्दा अब रिटायर्ड लाइफ, त्यसैमा बढ्ता हाम्रो समय दिन सक्छौँ। उहाँको कवितामा सम्पूर्ण रसहरू छन्, विद्रोह उकालिएको छ, अन्धविश्वासको विरुद्धमा उहाँले जुन 4 लाइन काफी छ, बाइबलको चर्चा गर्नुभयो, त्यसपछि कुरानको चर्चा गर्नुभयो, गीताको चर्चा गर्नुभयो। हो, वास्तवमा यसको विरुद्धमा नै अहिले हामी लाग्नुपर्ने भएको छ। किन भन्दा धर्मको नाममा अधर्महरूका गतिविधिहरू बढी भए, मानिस अन्धविश्वासको पछाडि लागे र शोषणको समाजलाई एउटा शोषणमूलक समाज बनाउने काममा यिनै धर्मग्रन्थका जसले व्याख्या गरेर बसेका छन् तिनीहरूले नै त्यसलाई चाहिँ मलजल गर्ने काम गरे। उहाँको त्यो कविता निकै प्रखर छ, निकै ठुलो चाहिँ उहाँले चोट दिनुभएको छ त्यसमा। अब समाजलाई, अब मेरो एउटा मान्यता अलिकति फरक छ कवितामा अथवा साहित्यमा। म साहित्य भनेको विशेष गरी समाजसँग निरपेक्ष रहेको साहित्यलाई मैले महत्त्व दिन्छु। साहित्य समाज र हाम्रो जनजीवन, समाजमा रहेका कुरीतिहरू र यस्तोसँग चाहिँ सापेक्ष हुनुपर्छ र अग्रगामी हुनुपर्छ। उहाँका ती कविताहरू सबै अग्रगामी छन्। छोटकरीमा भन्दा अब शब्दै खोलेर भन्ने हो भने प्रगतिशील छन्। मैले जे खोजेको कुरो, म जे खोज्थेँ साहित्यमा, त्यो कुरो आज मैले पाएँ। मलाई चाहिँ एकदम आत्मसन्तुष्टि भएको छ। अब म धेरै समय लिन्न, किन भन्दाखेरिमा मैले नि एउटा कविता चाहिँ लेखेको छु। मैले चाहिँ उहाँले चाहिँ सिंहदरबार र चिडियाखाना दुईटालाई लेख्नुभयो होइन, मैले चाहिँ सिंहदरबारलाई मात्र लेखेको छु। त्यो कला मसँग भएन फेरि जोड्न 5 लाइनमा। उहाँले 5 लाइनमा त्यो सम्पूर्ण कुरो पोख्नु भएको छ। मेरो 5 पेज लागेको छ मलाई त्यो एउटाको मात्रै, सिंहदरबारको मात्रै कुरो पोख्नलाई। म सुनाउँछु। शीर्षक चाहिँ म सिंहदरबार। म सिंहदरबार वर्षौँदेखि नै स्थिर भएर खडा छु, तर खडा हुनुको अर्थ मैले नै बुझेको छैन। तर खडा हुनुको अर्थ मैले नै बुझेको छैन। म अझै बाँचेको छु, तर बाँच्नुको उपादेयता मैले नै थाहा पाउन सकेको छैन। म साँच्चैको सिंह हुँ कि होइन, म साँच्चैको सिंह हुँ कि होइन, यो पनि मलाई थाहा छैन। म सिंह हुँ भन्ने कुरामा मलाई नै विश्वास छैन, किनकि मेरो राज्यमा छट्टु स्यालहरूको रजाइलाई टुलु टुलु हेर्ने सिवाय सिंह भएर पनि मैले केही गर्न सकेको छैन। सिंह भएर पनि मैले केही गर्न सकेको छैन।
र मेरो कविताको शीर्षक म साइन पोस्ट। म साइन पोस्ट वर्षौं वर्षदेखि स्थिर उभिरहेको छु। म साइन पोस्ट वर्षौं वर्षदेखि स्थिर उभिरहेको छु। आआफ्नो गन्तव्य तय गरेर दृढ पाइलाहरू मेरो सामुन्ने आएर सोध्छन्, दाई सर्वोच्च शिखर चुम्ने बाटो कुन हो? दाई सर्वोच्च शिखर चुम्ने बाटो कुन हो? भाइ समुद्रको गहिराईमा डुब्ने बाटो कुन हो? भाइ समुद्रको गहिराईमा डुब्ने बाटो कुन हो? म साइन पोस्ट बाटो देखाइरहेछु उस्तै गरी, बाटो देखाइरहेछु उस्तै गरी। शिखरमा पुग्नेले मलाई होचो देख्लान्, शिखरमा पुग्नेले मलाई होचा देख्लान्, गहिराईमा डुब्नेले मलाई ओभानो देख्लान्। तर म साइन पोस्ट उस्तै गरी उभिरहेको छु, तर म साइन पोस्ट उस्तै गरी उभिरहेको छु। धन्यवाद।
मिठो मिठो कविता सुन्यो विके पाण्डेज्यू, भरत पाण्डेज्यू, केन्द्रीय अध्यक्षज्यू, हाम्रो विश्वदीप तिगेलाज्यू लगायत उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो दिदीभाइ दाजुबहिनीहरू, छेमा काका र काकीहरू सबैजनाले चाहिँ यस भेटघाट कार्यक्रमलाई सबै आफ्नो आफ्नो उसबाट चाहिँ उपस्थित भएर चाहिँ सफल बनाइदिनु भएको धन्यवाद ज्ञापन गर्दै यहाँ यो आजको भेटघाट कार्यक्रमलाई म यहीँ नै अन्त्य भयो भन्ने चाहिँ।